नमस्ते सबैलाई, आज फेरि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा हामी इमेल राइटिङको कुरा गर्छौँ है। हामीले अहिलेसम्म प्याराग्राफ राइटिङहरू पनि गरिसक्यौँ, अब यहाँ हामी इमेल राइटिङको कुरा गर्छौँ है। You have received this email from your friend Nitesh है। नितेशबाट मैले एउटा लेटर पाएँ अरे, इमेल पाएँ अरे होइन। अनि अब इमेलको फर्मेट हुन्छ है, म त्यो फर्मेटको पनि कुरा गर्छु, सबै थोक कुरा गर्छु अहिले चाहिँ। पहिला चाहिँ हामी यो फर्मेट चाहिँ बुझौँ है। From Nitesh, subject holiday, holiday भन्ने सब्जेक्टमा नितेशले लेखेको छ। के भन्छ, some school friends of mine are visiting your village soon for a week's touring holiday है। हप्ताको लागि टुर गर्नको लागि यसको भिलेज भिजिट गरिरहेछन् है। टु चाहिँ यहाँ किन नलेखेको, किनकि कोही पनि हुनसक्छ, त्यसले चाहिँ हामीलाई भन्न खोजेको, त्यसैले टु चाहिँ यहाँ लेखेको छैन है। यसले चाहिँ इमेलको फर्मेट चाहिँ भोइड गरिरहेको छ, तर जे भए पनि यसले चाहिँ सिम्पली यो पनि डिनोट गर्न खोजिरहेको छ कि टु चाहिँ हामीलाई भनेको हो भनेर है। यहाँ your your सबै थोक भनेर। Do you like to travel around your local area and understand its history? Can you tell me about some of the places they could visit, please? What's the best way to travel around? Bus, car, bike or on foot? Thanks, Nitesh. है, यहाँ अब है सबभन्दा सुरुमा त म इमेलको फर्मेटको कुरा गर्छु। इमेल फर्मेट है, जहाँ नि यो मेथड काम लाग्छ, सबभन्दा सजिलो, इजी। यो 8 मार्कमा छ, इजी 8 मार्क्स हो क्या। यसको फर्मेटकै 3 मार्क कि 4 मार्क, 3 मार्क हुन्छ, जसमध्ये 5 मार्कको तिमीले लेख्नुपर्ने हो। 5 मार्क भनेको अराउन्ड 1.25 पेज लेख्दा पनि हुन्छ, तर आफ्नो मनले 2-3 पेज पनि लान मिल्छ है। तर धेरै कुरा नलेख्नु, किनकि रिडरलाई पनि अप्ठ्यारो हुन्छ, टिचरलाई पनि अप्ठ्यारो हुन्छ चेक गर्ने बेलामा। सबभन्दा सुरुमा यहाँ के लेख्नुहुन्छ, फ्रम लेख्नुपर्छ, अनि टु लेख्नुपर्छ, त्यसपछि सब्जेक्ट लेख्नुपर्छ। यहाँ बिसिसी त्यो पनि लेख्न मिल्छ, तर त्यो फर्मेट नफलो गरौँ हामी, अप्ठ्यारो मात्रै हुन्छ। सबभन्दा सजिलो वेमा जाउँ होइन, त्यसपछि सजिलो हुन्छ। अब हेलो या त डियर या त केही रेस्पेक्टेड केही लेखौँ होइन, जसलाई लेखिरहेछौँ। अनि त्यसपछि अब हामी जस्ट सुरु गर्छौँ कन्टेन्ट, अनि त्यसपछि thanks, best regards, sincerely, है। यो फर्मेट मोस्टली हामी फलो गर्छौँ है। अब हामी कुरा कहाँ छ भन्नाले जस्तो कि यो इमेल हेर्न सक्छौँ, यो इमेलले पनि त्यही फर्मेट फलो गर्छ, फ्रम टु अनि सब्जेक्ट। अनि यहाँ चाहिँ यसले त्यो हेलो डियरहरू केही पनि भनेको छैन, एज हाम्रो मेन्सनै छैन, हाम्रो टु मेन्सन नभएर यसले डियर यो लेख्न पाएन क्या। सो यो चाहिँ हुन त हुनुपर्छ, तर यहाँ नभएको टु चाहिँ नभएको कारणले चाहिँ यहाँ डियरहरू नलेखेको है। तर यहाँ कन्टेन्ट चाहिँ छ होइन, कन्टेन्ट छ, मैले भनेअनुसारले कन्टेन्ट छ। त्यसपछि thanks अनि नेम, thanks अनि नेम है, यसमा कुनै पनि कन्फ्युजन छैन है। अब यहाँ क्वेसन के छ भन्नाले क्वेसनले के भन्न खोजेको छ, नितेशको केही साथीहरू चाहिँ यो जो टु भन्ने मान्छे छ, टु चाहिँ जो हामी छौँ, टु हामी छौँ, त्यो हाम्रो भिलेज आइरहेछ एक हप्ताको लागि, अनि कुनै ठाउँ भन्दै जुन चाहिँ तिनीहरूले घुम्नुपर्ने हो। अनि अर्को पनि कुरा के त, उसले यो पनि भन्नु छ कि बस, कार, बाइक या त खुट्टाले हिँड्ने, केले हिँड्ने, केले जाने भन्न खोजेको क्या उसले। अब हामी यसको एन्सर हेर्छौँ है। यो धेरै नै सजिलो हुन्छ, यसमा सिधैमा 8 मार्क पनि पाएको जस्तो नि हुन्छ यो चाहिँ। म अब यहाँ फर्मेटतिर जान्छु है। यहाँ क्वेसन छ, सुरुमा मैले के गरेँ, फ्रम, सरी है, ओके, रिप्लाई लेटर हो होइन, मलाई के भन्छ, रिप्लाई इमेल लेख्न भनेछ। अर्को कुरा, अब रिप्लाई इमेल लेख्दाखेरि अलिकति फर्मेटमा सानो चेन्ज आउँछ, त्यो पनि डिस्कस गरिहालौँ। यो त भयो सेन्डिङ लेटर है, सेन्डिङ लेटर। अनि अब बढी जसो रिप्लाई लेटरमा चाहिँ के गर्नु पर्यो हामीले, यो फ्रम र टु सेम, फ्रम र टु सेम होइन, भन्नाले फ्रम चाहिँ जसले अघि टु थियो त्यो चाहिँ यता हुन्छ, फ्रममा हुन्छ, र टुमा चाहिँ यो फ्रमको मान्छे हुन्छ। ए सब्जेक्टमा चाहिँ यहाँ जस्तो कि मानौँ, ससुराल लेखिदियो ल है, ससुराल लेखिदियो, यहाँ चाहिँ री ससुराल लेख्नुपर्छ है। यो लेख्दा चाहिँ राम्रो मेरो विचारले होइन, किनकि रीले डिनोट गर्छ रिप्लाई भनेर, यो चाहिँ रिप्लाई इमेल हो भनेर डिनोट गर्छ है। सो अब हामी यसरी बुझ्न सक्छौँ है। अब हामी यहाँ के बुझौँ है, अब चाहिँ यति भयो होइन। त्यसपछि यहाँ हेलो डियर या त जेसुकै लेख्यो, अनि त्यसपछि भन्ने कि म तेरो यो चाहिँ एउटा रिप्लाई इमेल हो तेरो यो इमेलको, जुन कि मैले यो दिन पाएको थिएँ भनेर यो लेख्दा पनि मिल्यो। अनि same to same thanks यो है, सेम फर्मेट है। जस्ट यो चाहिँ एउटा नयाँ कुरा भयो। अनि यहाँ चाहिँ this is a reply letter या त रिप्लाई केही लेखिदिनु पऱ्यो है, मतलब सिम्पली डिनोट चाहिँ गरिदिनु पऱ्यो यो रिप्लाई हो है। तर इफ माथि नै यदि यहाँ री लेखेछ भने चाहिँ नलेख्दा नि हुन्छ है। यो चाहिँ मोस्टली इम्पोर्टेन्ट मानिँदैन, तर लेख्दा चाहिँ राम्रै हो है। तर लङ लेटरहरूमा चाहिँ नलेख्दा ठिकै मानिन्छ। यदि 5 मार्कमा 6, 5-7 मार्कमा आयो भने चाहिँ नलेख्दा हुन्छ, सर्ट पार्नु पर्ने नि त्यो बेलामा त, किनकि फर्मेट यसको 2-3 मार्क हुन्छ है। अब हामी जाउँ है फर्मेट, फ्रम ram@studyport है .com, अनि त्यसपछि टु nitesh@studyport.com। अघिको जो फ्रम मान्छे थियो त्यसलाई यता राखेँ। अनि मैले यहाँ ब्राकेटमा इमेल पनि राखेँ। त्यो इमेल राख्दाखेरि चाहिँ अलिकति स्ट्यान्डर्ड देखिन्छ है। ओके, त अब त्यसपछि मैले सब्जेक्ट के राखेँ, री होलिडे है। यहाँ के थियो भन्नाले होलिडे भनेर थियो होइन, यहाँ होलिडे भनेर थियो, मैले चाहिँ यहाँ री होलिडे भनेर राखेँ। मैले त्यसै गरी हाई नितेश भनेर सुरुवात गरेँ होइन, केही मतलब हुन्छ नि सुरुवात केही दिनु पऱ्यो। अनि मैले के भने, I am happy to hear from you and how excited it is that some of your school friends are coming. Your friends have picked a great place for exploring in their holiday. Our village Pokhara is full of beautiful places है। जस्ट मैले यहाँ सुरुमा चाहिँ एउटा म खुसी भएँ तेरो तँबाट सुनेर, यो चाहिँ एउटा युनिभर्सल लाइन हो है, यो चाहिँ एउटा युनिभर्सल लाइन हो, यो चाहिँ जहाँ पनि लेख्न मिल्छ है। जसरी मैले this is a reply letter भने त्यो पनि त्यहाँ पनि लेख्न मिल्छ, यो पनि त्यहाँ पनि लेख्न मिल्छ है। यो जस्ट यो चाहिँ रिप्लाई डिनोट गरेको है, यसले चाहिँ रिप्लाई डिनोट गरेको, मतलब अगाडि आएको लेटर आएकोको रिप्लाई हो भनेर है। अब मैले चाहिँ के भने भन्नाले कि कति खुसियालीको कुरा हो जुन कि तेरो साथीहरू घुम्न आइरहेछन् यता, अनि तेरो साथीहरूले चाहिँ राम्रो ठाउँ चुज गरेका छन्, किनकि त्यहाँ भनेको छ कि मलाई तेरो भिलेज चुज गरेका छन् भनेर। सो मैले आफू अलिकति प्रेज गरिदिनु पऱ्यो। अब मैले त्यसपछि अब ठाउँ कुन हो, मेरो आफ्नो भिलेजको डिस्क्रिप्सन लेख्नु पऱ्यो। अब मैले यहाँ चाहिँ पोखरा चाहिँ लिएको छु होइन, पोखरा चाहिँ मैले भिलेजको एज अ भिलेज लिएको छु, जुन पनि ठाउँ लिन मिल्यो, किनकि कुनै पनि रेस्ट्रिक्सन हुँदैन है। किनकि रेस्ट्रिक्सन किन हुँदैन, किनकि रेस्ट्रिक्सनले गर्दा के हुन्छ भन्नाले रेस्ट्रिक्सन अब कसैको ठाउँ अरू ठाउँ पनि हुनसक्छ नि, जस्तो कि ल मानौँ कसैको काठमाडौँ नै घर भइदियो भने उसले काठमाडौँलाई पनि भिलेजै लेखेर पनि गर्नुपर्छ, किनकि ऊ बाहिर गएको छैन, या त उसलाई जे मन लाग्छ त्यही लेख्दा हुन्छ है। अब यहाँ मैले त्यसपछि अब यस्तो कहिले पनि यो इमेलमा यति इमेलको पार्ट भयो, अब म कन्टेन्टको पार्ट पनि अब कन्टेन्टको टाइप बुझाउँछु है, कन्टेन्टको टाइप बुझाउँछु। कन्टेन्ट कहिलेकाहीँ बुक रिभ्यू भन्न सक्छ, कहिलेकाहीँ फिल्म रिभ्यू पनि भन्न सक्छ है। अनि कहिलेकाहीँ के भन्नुहुन्छ प्लेस रिकमेन्ड भन्न सक्छ। फ्यामिली सिचुएसनहरू चाहिँ हाम्रोमा बढी आउँदैनन्। प्लेस रिकमेन्ड यिनीहरू तिनवटा नै मोस्ट रिपिटिङ क्वेसन हो होइन। अनि यसमा चाहिँ अब फर्मेट फलो, यो दुइटैमा एउटै फर्मेट हुन्छ होइन। सुरुमा फर्स्ट प्याराग्राफ त जस्ट वेलकमिङ भइहाल्यो, वेलकमिङ टाइपको। अनि त्यसपछि इन्ट्रो, मुभी इन्ट्रो त्यो बुकको या त फिल्मको, त्यसपछि फिचर्स, अनि आफूलाई कस्तो लाग्यो, सेल्फ फिलिङ होइन, फिलिङ, अनि त्यसपछि जेनरल अडियन्स फिलिङ या त रेटिङ पनि भन्दा हुन्छ, जसलाई फिलिङ या त रेटिङ, यसलाई रेटिङ पनि भनिन्छ, रेटिङहरू पब्लिक गर्न मिल्छ। अनि यति भयो। अनि त्यसपछि अब यति भएपछि so I would like to recommend भन्दा पनि भयो है, लाइक टु रेकमेन्ड यति। अब प्लेस रिकमेन्डमा फर्मेट अलिकति चेन्ज हुन्छ है। फर्स्ट प्याराग्राफ वेलकमिङ भयो, त्यसपछि प्लेसको इन्ट्रो भयो, त्यसपछि प्लेस के केले फिचर्स या त कन्सिस्टिङ भन्छ क्या, फिचर्स या त केले बनेको हो भन्न मिल्यो होइन, के के छ त्यो ठाउँमा। अनि त्यसपछि मोस्टली अब भन्नाले फुडको पनि कुरा गर्दा हुन्छ, ट्रेडिसनको चाहिँ मोस्टली कुरा गरिन्छ, संस्कृतिको कुरा गरिन्छ, ट्रेडिसन्स है। त्यसपछि अब यहाँ के भने कि लाइक अरू एक्स्ट्रा केही कुरा छ भने यता एक्सप्रेस गर्न मिल्यो है, त्यही फर्मेट यहाँ युज हुन्छ है। अब यहाँ मैले के गरेँ, अब इन्ट्रो दिँदैछु। मैले पोखरा भनिसकेँ। सो अब म पोखराको फिचर्सहरूको कुरा गर्दै जान्छु है। There are many natural and cultural things to see in Pokhara. Talking about the lakes and waterfalls, the first thing you can see is Phewa Lake. Phewa Lake surrounded by forests and white peaks. The clear reflection on the water is mesmerizing. होइन, away from all city hustle, there lies another beautiful lake. Begnas Lake is quiet and peaceful. Devi's Fall is another attractive place to visit, and since it's right across the street, they should head underground to see the Gupteshwar Mahadev cave. It's quite a unique experience to see the waterfall from the inside of cave. है, यहाँ चाहिँ मैले फिचर्सको कुरा गरेको छु, फेवा लेकको कुरा गरेँ, बेगनासको कुरा गरेँ। अब मैले चाहिँ यहाँ कुरा के छ भने मैले यहाँ दुईवटा कुरा प्रेजेन्ट गरेँ होइन। यहाँ मलाई के भनेको छ, हिस्ट्री पनि बुझ्नु छ अनि ट्राभल अब अरू के के ठाउँ घुम्नुपर्ने हो भनेर भन्ने छ होइन। सो मैले चाहिँ यहाँ अलिकति हिस्ट्री के दिएँ भन्नाले यो चाहिँ यहाँ यो यो छ भनेर भनिदिइहालेँ। अब म पहिला नेचुरलको कुरा गर्छु, त्यसपछि कल्चरलमा जान्छु। जसरी मैले यहाँ फर्मेटमा भने कि फिचर्समा जाने, ट्रेडिसनमा जाने, त्यसपछि एक्स्ट्रा कुरामा जाने। सो मैले फिचर्समा पहिला गएँ, नेचुरलमा गएँ। फिचर्समा मैले के अरे लेकहरूको बारेमा भने, त्यो केकको बारेमा भने। अब म अझै फिचर्स पनि अझै पनि छ मेरो होइन, कि यसलाई चाहिँ दुई प्याराग्राफमा पनि लेख्न मिल्छ। फिचर्सलाई दुई तिन प्याराग्राफमा पनि लेख्न मिल्छ। दुईवटा प्याराग्राफ पढिजाउँ, त्यसपछि ट्रेडिसनमा एक प्याराग्राफ दिउँ, त्यसपछि कन्क्लुजनमा एक प्याराग्राफ, धेरै मिठो हुन्छ है। अब मैले के गरेँ, Pokhara has different caves to visit like Mahendra Cave and Bat Cave. Moreover, Pokhara is rich in terms of religious temples like Talbarahi and Bhadrakali. I would also suggest they hike up to the World Peace Pagoda, Shanti Stupa, early in the morning. The view of entire range and the valley from up there is breathtaking है। It's perfect spot for group photos है। अब मैले नेचुरलको अहिलेसम्म कुरा गर्दैछु होइन। अब यहाँ कुरा हुन्छ कहिलेकाहीँ एक्टिभिटिज पनि हुन्छ, जस्तो कि एक्टिभिटिज चाहिँ मोस्टली धेरैमा लागु हुँदैन, तर पोखरा अलिकति धेरै एडभान्स भएको कारणले हामीले एक्टिभिटिजको पनि कुरा गर्छौँ। यो प्याराग्राफ चाहिँ अलिकति एक्स्ट्रामा गनिन्छ होइन। अहिले हामीले कल्चरलमा गएको छैनौँ, कल्चरल अब आउँछ होइन। So your friends can do adventures like hiking, trekking, boating and paragliding in Pokhara. If they are feeling extra brave, the zip flyer or the bungee jump near Himja are also popular choice for looking for a thrill. अब हामी ट्रेडिसनमा जान्छौँ। फुड हाम्रो ट्रेडिसन है। As for tradition, there is quite a variety here. I like trying chicken. I recommend trying chicken sea momo and Thakali chicken, Thakali khana. They are both really typical foods होइन। त्यो चाहिँ धेरै असाध्यै फेमस, जस्तै जेनरल फुड भन्न खोजेको मैले। They can also eat well and cheaply at street markets. The lake side area at night has some great food stalls that are very budget friendly. They should check them out too होइन। अब यहाँ चाहिँ हामीले नेचरको कुरा गऱ्यौँ, त्यसपछि नेचर दुई प्याराग्राफमा कुरा गरिसक्यौँ। यो चाहिँ एक्स्ट्रा कुरा हामीले अगाडि नै गऱ्यौँ, यो फरक पर्दैन, अगाडि पछाडि कहिले काहीँ हुनसक्छ, त्यो फरक पर्दैन, तर लेख्न चाहिँ मेन्सन गर्दा राम्रो है। अब हामीले ट्रेडिसनको पनि कुरा गऱ्यौँ, अनि त्यसपछि अब हामी कुरा गर्छौँ। अब केही कुरा एक्स्ट्रा अघि पनि मैले भनेको थिएँ, एक्स्ट्रा केही छ भने है। अब यहाँ क्वेसनमा हामीले एड्रेस गरेको सम प्लेसेस घुम्नको लागि पनि रिकमेन्ड गरिसक्यौँ, पहाड घुम्न भनिसक्यौँ, एक्टिभिटी पनि घुम्न भनिसक्यौँ, अनि हिस्ट्री पनि अलिकति नेचुरल दिइसक्यौँ होइन। अनि अब त्यसपछि यहाँ भनेको छ ट्राभल गर्नको लागि के भन्ने होइन। सो ट्राभलको लागि पनि हामीले केही एउटा प्याराग्राफ लेखिदिन्छौँ है। As for travelling, I would recommend travelling on foot to get full experience of Pokhara's lake side. However, it is not bad to travel by car or bike. Renting scooters for a day is a very popular and affordable way for students to reach the caves and Begnas Lake without being restricted by bus schedules है। भन्नाले स्कुटर रेन्ट गरेर पनि जान सकिन्छ, हात खुट्टाले हिँडेको चाहिँ राम्रो हुन्छ, किनकि पोखराको लेक साइड चाहिँ राम्ररी एक्सप्लोर गर्न मिल्यो। अब यहाँ के कुरा आउँछ भन्नाले एन्डिङ। अब एन्डिङ कसरी दिने, यति भएपछि अब so it will be very fun to explore Pokhara with this guidelines भनेर लेख्दा पनि हुन्छ। यो चाहिँ अलिकति युनिभर्सल लाइन भयो होइन। सो यो लेख्दा नि हुन्छ, तिमीहरूको मन है। अब हामी एन्डिङ अर्को लेख्नुपर्ने हो कि जस्ट अब एज अ तिनीहरूले जहिले पनि कहिले पनि रिप्लाई लेख्ने बेलामा अर्को रिप्लाई एक्सपेक्ट गर्नुपर्छ जहिले पनि। सो हामीले अलिकति रिप्लाई दिने ठाउँ गरिकन यो लेख्नु चाहिँ पर्छ। Can't wait to see them all, let me know if they need any help, best regards. मैले भनेको फर्मेट त्यही छ इमेलको, अनि त्यसपछि आफ्नो नाम है। यति नै हो इमेलको फर्मेट। आजको लागि यति नै। हजुरलाई केही पनि प्रब्लम भयो भने, हजुरलाई लाग्छ कि फर्मेट अर्को चाहियो हजुरलाई, या त क्वेसन पनि पठाउनु मिल्छ हामीलाई, हामीलाई प्लिज कमेन्ट गरिदिनु होला क्वेसन नै, या त हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। हामी त्यो क्वेसनको फर्मेट हजुरलाई पठाइदिन्छौँ, हजुरलाई सजिलो हुन्छ कुनै पनि क्वेसन ट्याकल गर्न। यो फर्मेटहरू फलो गर्नु होला होइन, यो चाहिँ याद राख्नु होला, यो फर्मेटहरू हो होइन, जस्ट यो फर्मेटहरू चाहिँ याद राख्नु होला। यसले चाहिँ धेरै नै हेल्प गर्छ हजुरलाई क्वेसन कुनै पनि ट्याकल गर्न। हस् त, आजको लागि यति नै। भिडियो लाइक र सेयर गरिदिनु होला। हस् त।